इन्डियाको सहायता लिएर चीन विरुद्ध उसले कारवाही गर्ने हो, हैन। अघि हामीले कुरा गऱ्यौँ क्वाड अब खास गरी चीन विरुद्धै लक्षित बनेको एउटा सङ्गठन, अनौपचारिक रूपमा सङ्गठन भयो हो रहेछ, होइन। जितको घोषणा हुनुभन्दा पहिले नै बाइडेनले चाहिँ के भन्यो भने काश्मिरको मानवाधिकारको इस्युलाई हामी हेर्छौँ भनेर भने। अब काश्मिर भनेको त तिनतिर छ, अब पाकिस्तानतिर, इन्डियातिर, अलिकति चाइनातिर पनि। तर हामीले समाचार सुन्यौँ भने कहिले पनि पाकिस्तान एडमिनिस्ट्रेट काश्मिरमा चाहिँ मानवाधिकारको हनन भएको, त्यहाँ पाकिस्तानी सेनाले चाहिँ अत्याचार गरेको भन्ने कहिले पनि आउँदैन। आउँछ त कहाँ भने इन्डिया अकुपाइड काश्मिरमा मात्रै आइरहेछ र त्यहाँको मानवाधिकारको हनन त उसले चाहिँ गत वर्ष संविधानको धारा 370 चाहिँ हटाएबाट नै अब जुन स्पेसल राइट दिइरहेको थियो, अब त्यसैबाट त्यसले नै सिद्ध गर्छ। अनि अहिले तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, सोध्नुभयो कि अब के नीति हुन्छ त अब नयाँ राष्ट्रपतिको भन्दाखेरि अब मैले देखेको चाहिँ एसियामा आउँदाखेरि त अब ट्रम्पसँगको जुन निकटता थियो मोदीको, त्यो समाप्त भयो।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो हरेक बिहिबार प्रसारण हुने साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ।
ध्रुवजीलाई धन्यवाद।
अब अहिले हैन अमेरिकी राष्ट्रपतीय चुनाव सँगै हैन तारन्तार भारतीय सरकारका प्रतिनिधिले नेपाल भ्रमण र भेटघाट बाक्लो गराउनुको उद्देश्य के देख्नुहुन्छ तपाईँ?
हजुर, अब महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब यो मैले भन्नुभन्दा पनि एउटा समाचार पढेँ मैले, चिनबाट प्रकाशित भएको। त्यहाँ चाहिँ के भनिएको छ भने अहिले इन्डिया चाहिँ नेपालसँग सम्बन्ध सुधार गर्न लागेको छ भनेर उनीहरूको चाहिँ कमेन्ट आएको रहेछ। हो, तर यसमा दुईवटा कुरा सँगसँगै आइरहेछन्। एउटा त सम्बन्ध सुधार गर्न नखोजेको होइन, किनभने इन्डियामा प्रतिपक्षी दलहरूले पनि छिमेकीसँग सम्बन्ध, खास गरी नेपालसँग चाहिँ मोदी सरकारले सम्बन्ध बिगारेको यो चाहिँ राम्रो भएन भन्ने कुरा आलोचनात्मक हिसाबले आइरहेको थियो। र नेपाललाई हेप्ने किसिमको व्यवहार गर्दै आएको अब इन्डियाको यो जुन प्रवृत्ति हो यो पुरानो होइन, त्यसमा सुधार आएको चाहिँ देखिएको छैन। अब सम्बन्ध सुधार्नलाई खुफिया एजेन्सीको प्रमुखलाई पठाउने, कूटनीतिक तहमा सम्बन्ध बिगार्ने, अनिखेर सैनिक प्रमुख पठाएर चाहिँ सम्बन्ध सुधार्यौँ भन्ने, होइन। त्यस पछाडि अब खास गरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा सिमानाको विषय हाम्रो लागि अहिले प्रमुख भएको छ। उसको सेना अर्धसैनिक बल भने पनि अहिले त त्यहाँ अर्धसैनिक बल नाम मात्रै हो, अहिले त्यहाँ चाहिँ सबै किसिमको सुरक्षा संयन्त्रका चाहिँ अब जवानहरू माथि लिम्पियाधुरादेखि अब लिपुलेखसम्म छरिएर बसेका छन्। र यसमा हाम्रो गुनासो, हाम्रो चाहिँ माग इन्डियाले सम्बोधन गर्न खोजेको देखिएको छैन। किनभने इन्डियाको फरेन मिनिस्ट्रीको जुन स्पोक्सम्यानले बेला बेलामा बोल्ने गरेको हामी सुन्छौँ, त्यसमा जब जब नेपालको सन्दर्भ उठ्छ र नेपालको सिमानाको कुरा उठ्दाखेरि हामीले चाहिँ हाम्रो टेरिटोरीलाई हाम्रो म्यापमा राखेको कुरालाई उसले कन्डेम गर्यो, यो हुनै सक्दैन, हाम्रो सोभरेन टेरिटोरी हो भन्यो। र सँगसँगै के पनि भनेको छ भने जुन ठाउँमा हामीले बाटो बनाएर लग्यौँ त्यो बाटो बनाएको भूमि पनि इन्डियाको सोभरेन टेरिटोरीभित्रै पर्छ र जुन म्यापमा हामीले चाहिँ त्यो भूभाग राख्यौँ त्यो पनि हाम्रै सोभरेन टेरिटोरी हो। र यो विषयमा त इन्डियाले नेपालसँग कुनै वार्तै गर्दैन र अरू तपसिलको कुरा मात्रै हुन्छ भनेपछि अब के सुस्ताको बारेमा चाहिँ वार्ता हुने होला, त्यो पनि धेरै भाग त उसकै कब्जामा छ। भनेपछि निश्चय नै तपाईँले भने जस्तै इन्डियालाई नेपालसँग सम्बन्ध सुधार्नु एउटा चाहिँ फेरि समस्या उसलाई के छ भने सुरक्षा परिषदमा जान खोजिरहेको, अनि छिमेकलाई चिड्याएर, छिमेकलाई दबाएर अनि त्यसमा चाहिँ असन्तोषको भावना फैलाएर उसलाई फाइदा छैन भन्ने कुरा बिस्तारै बुझ्दै गएको सन्दर्भ हुनसक्छ। तर के भने दुईवटा सोभरेन कन्ट्रीका चाहिँ प्रधानमन्त्रीको बिचमा जसरी कुराकानी हुनुपर्छ, दुईवटा सोभरेन कन्ट्रीले जसरी एकअर्कालाई सम्मान गर्नुपर्छ, त्यस्तो किसिमको सम्मानको जुन अपेक्षा नेपालले गरेको छ त्यो सधैँ त्यसमा चाहिँ इन्डियाले हामीलाई निराश पारेको छ। त्यस कारणले सुधार गर्न त खोजेको हो, तर के भने हैकम कायम राखेरै उसले चाहिँ सुधार गर्न खोजेको देखिएको छ कि।
अब यो विषयलाई हैन जोड्दाखेरि जस्तो एसियामा यो अमेरिकी नीति जो अहिलेसम्म लागू भइरहेको छ हैन, त्यो तपाईँको विचारमा अब राष्ट्रपति त चेन्ज भए हैन, अब यो उलटपुलट हुन्छ अमेरिकी नीति वा ट्रम्प प्रशासनकै मार्गचित्रमा हिँड्छ, के देख्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, आधारभूत रूपमा दुईवटा पार्टी त्यहाँ होइन, अब रिपब्लिकन पार्टी र डेमोक्रेटहरू। अब यसपटक अब 8 वर्ष कार्यकाल पुरा गर्छन् कि भनेको अब ट्रम्पले सकेनन्। अब डेमोक्रेट्सहरूको चाहिँ आधारभूत रूपमै जुन शब्द छ नि, त्यो शब्दको आधारमा उनीहरूले चाहिँ प्रजातन्त्र र मानवाधिकारमा विशेष जोड दिन्छन्। र तपाईँले पनि सुन्नुभयो एउटा कुरा के भने करिब करिब आफूले जितेको निश्चित भइसकेपछि जितको घोषणा हुनुभन्दा पहिले नै बाइडेनले चाहिँ के भन्यो भने काश्मिरको मानवाधिकारको इस्युलाई हामी हेर्छौँ भनेर भने। अब काश्मिर भनेको त तिनतिर छ, अब पाकिस्तानतिर, इन्डियातिर, अलिकति चाइनातिर पनि। तर तपाईँ हामीले समाचार सुन्यौँ भने कहिले पनि पाकिस्तान एडमिनिस्ट्रेट काश्मिरमा चाहिँ मानवाधिकारको हनन भएको, त्यहाँ पाकिस्तानी सेनाले चाहिँ अत्याचार गरेको भन्ने कहिले पनि आउँदैन। आउँछ त कहाँ भने इन्डिया अकुपाइड काश्मिरमा मात्रै आइरहेछ र त्यहाँको मानवाधिकारको हनन त उसले चाहिँ गत वर्ष संविधानको धारा 370 चाहिँ हटाएबाट नै अब जुन स्पेसल राइट दिइरहेको थियो, अब त्यसैबाट त्यसले नै सिद्ध गर्छ। अनि अहिले तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, सोध्नुभयो कि अब के नीति हुन्छ त अब नयाँ राष्ट्रपतिको भन्दाखेरि अब मैले देखेको चाहिँ एसियामा आउँदाखेरि त अब ट्रम्पसँगको जुन निकटता थियो मोदीको त्यो समाप्त भयो। तर के भने यहाँ चाहिँ अनौपचारिक रूपमा अघि हामीले पनि कुरा गऱ्यौँ अब यो क्वाडको बारेमा। अब अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया मिलेर एउटा फोरम बनाएका छन्। त्यो फोरम चाहिँ के भने चिनको प्रगति र चिनको सामरिक शक्तिलाई नजरअन्दाज गरेर बस्न सकिँदैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सन्दर्भमा त्यो आएको छ। भने अब अमेरिकी नयाँ नेतृत्वले पनि अब चिनको सुप्रिमेसी जुन उसले बढाइराखेको छ त्यसलाई त सहँदैन। अब अमेरिकासँग चाहिँ ट्रम्पको जुन सम्बन्ध थियो त्योभन्दा अब राम्रो त नहोला भने पनि अमेरिकाले इन्डियालाई छोड्न सक्दैन, किनभने अब इन्डियाको सहायता लिएर चिन विरुद्ध उसले कारवाही गर्ने हो होइन। अघि हामीले कुरा गऱ्यौँ क्वाड अब खास गरी चिन विरुद्धै लक्षित बनेको एउटा सङ्गठन, अनौपचारिक रूपमा सङ्गठन भयो हो रहेछ होइन। अनि अहिले अब चाहिँ नयाँ राष्ट्रपतिले उठाउने मुद्दा भनेको चाहिँ चिनमा मानवाधिकार छैन, जस्तो हङकङमा कुरा उठाउँछन् उनीहरू, तिब्बतमा कुरा उठाउँछन्, अनि ताइवानको स्वतन्त्रताको कुरा उठाउँछन्, त्यहाँ हतियार बेच्ने कुरा गर्छन्। यसरी कसरी हुन्छ चिनलाई चाहिँ मनोवैज्ञानिक रूपमा त्रस्त राख्ने र दबाब दिने जुन छ, त्यसमा एउटा अर्को पोइन्ट थपियो क्या। हिजो ट्रम्पले अब त्यो हतियार बेच्ने कुरा ताइवानलाई गरे तापनि अथवा चाहिँ उता हङकङमा चाहिँ त्यो स्वतन्त्रता प्रेमीहरूलाई चाहिँ उक्साए तापनि अमेरिकी झन्डै बोकेर चाहिँ जुलुसमा निस्किएको पनि देखेको हामीले होइन। त्यो त उनीहरूको समर्थन बिना, सहमति बिना त्यो सम्भव थिएन। तर अब चाहिँ के भने आधारभूत रूपमै मानवाधिकारको कुरा उठाउँछ अब यो डेमोक्रेटहरूको सरकारले चाहिँ अमेरिकामा होइन। तर ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्ट चाहिँ बाइडेनले जितेकोमा किन खुसी छ भने जसरी बाइडेनले चाहिँ काश्मिरमा मानवाधिकार छैन त्यसको कुरा हामी उठाउँछौँ भने नि हाम्रो 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको उपनिवेशमा छ र तपाईँ भन्नुहुन्छ भने दार्जिलिङमा जानुहोस् तपाईँ, त्यहाँ पनि मानवाधिकार छैन, किनभने त्यहाँ हामी विदिन इन्डिया हामीलाई स्टेट चाहियो भन्दाखेरि त्यहाँ 1500 करिब 2000 मान्छे मारिएका छन् गोली हानेर होइन। अनि त्यहाँ उनीहरूले चाहिँ हामी यो राइट्स पाउनुपर्छ अथवा हामी नेपालसँग मिल्न चाहन्छौँ अथवा हामी चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री बन्न चाहन्छौँ, यो टेरिटोरी त लिगल्ली चाहिँ इन्डियाले इन्कर्पोरेट गरेको रहेनछ भन्ने कुरा गरेर पनि त्यहाँ मान्छे मारिन्छन्। भनेपछि अब यो इस्यु नेपाल सरकारले उठाउन सक्छ कि सक्दैन, किनभने जनस्तरबाट साङ्गठनिक रूपमा अब हामीले कुरा उठाउँला, तर के भने सरकारको कुरा महत्त्वपूर्ण हुन्छ।
तर काश्मिरको मानवाधिकारको कुरा उठाउँछु भनेर चाहिँ बाइडेनले भनिसकेपछि त्यसबाट ग्रेटर नेपाल समर्थकहरू हामी चाहिँ आशावादी छौँ।
अब जस्तो यो अमेरिकी र भारतीय सम्बन्ध जुन एकदमै प्रगाढ बनिरहेको थियो नि, अब यो सम्बन्ध त्यही प्रगाढ रूपमा अघि बढ्छ कि तोडिन्छ, के अनुमान आकलन छ?
होइन, अमेरिका र इन्डिया नजिकिन बाध्य छन् कि, किनभने अब इन्डियनहरू कहिलेकाहीँ भाषण गर्दाखेरि नि सामरिक हिसाबले हामी 1962को इन्डिया होइनौँ, तर उनीहरूको त्यो भनाइ के छ भने अमेरिकी ब्याकिङ, हामीलाई अमेरिकी समर्थन छ, लडाइँ भयो भने हामी चाहिँ अमेरिकी हतियार पनि प्रयोग गर्न सक्छौँ वा अमेरिकाले चाहिँ सामरिक हिसाबले हामीलाई चाहिँ ठुलो सहायता पुर्याउन सक्छ भन्ने हिसाबले गरेको। अनि अब फेरि उता अमेरिकालाई डर छ, अब अहिले भनौँ न यो 5-6 महिना जुन खास गरी 5-6 महिनाभन्दा पनि अब त करिब करिब अब डिसेम्बर आएपछि त एक वर्षै हुन्छ यो कोभिडको। यो अवधिमा चाहिँ समष्टिमा होइन, चाइनामा चाहिँ आर्थिक प्रगति चाहिँ अमेरिकाभन्दा बढी भयो क्या। अहिले एक नम्बर चाहिँ चाइना हो। तर चाइनिजहरूले केही क्वेसनहरू पनि पठाएको मैले पाएको छु कि हामीले अहिले त अमेरिकालाई जित्यौँ आर्थिक उसमा पनि, तर हामी यो स्थायी हुन्छ त हाम्रो भन्ने कुरामा उनीहरू चाहिँ विचार विमर्श बहसहरू गरिरहेछन्। भनेपछि त अमेरिकालाई त त्यो त ठुलो थ्रेट हो। त्यस कारणले उसले चिनमाथि नियन्त्रण कायम गर्न अथवा चिनलाई डिस्टर्ब गर्न अथवा चिनको प्रगतिमा अवरोध पुर्याउनुको निमित्त उसले त सहयोगी खोज्नु पर्यो। त्यो सहयोगी चाहिँ इन्डिया नै हो।
अब जस्तो अमेरिकन नागरिकहरूलाई लाग्छ कि उनीहरू सुपर पावर कन्ट्रीका नागरिक हुन् होइन, अब एउटा गार्जियनको भूमिकामा पनि बस्नुपर्ने एउटा सोच, ट्रम्पको त्यो सोच फर्स्ट अमेरिका भन्ने जो सोच थियो त्यसलाई चाहिँ पत्याएनन् होइन, विश्वास गरेनन् कि अब त्यो जनताको, त्यस्तो जनताको भोट जब बाइडेनले पाएका छन् नि, अब त्यो भोटको सदुपयोग गरेर खुट्टा तानेर अर्कालाई तल गिराउनुभन्दा बरु आफ्नै प्रगति आफ्नो लयमा अगाडि बढ्ने सङ्केत होइन जनताले दिँदाखेरि त्यो यो दृश्य जो देखिरहेको छ नि, ट्रम्प बाइडेन होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, यो कूटनीति, यस्ता कुराहरूमा अब अगाडि चाहिँ अमेरिका कसरी बढ्ने देख्नुहुन्छ?
होइन, यसपटकको अमेरिकी चुनाव चाहिँ खास गरी ट्रम्पको जुन किसिमको शैली देखियो, चुनावको परिणामलाई नस्वीकार्ने, अब म जसरी पनि जित्छु भन्ने, अनि डिस्टर्ब गर्नको निमित्त आफ्ना चाहिँ समर्थकहरूलाई हतियारसहित बाहिर निकाल्ने र चाहिँ मत गणना भइरहेको ठाउँमा चाहिँ अब मत रोक्नको निमित्त चाहिँ अब न्यायालयको समेत प्रयोग गर्न खोज्ने जुन देखियो, त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमै एउटा गलत पाठ पढायो क्या। अमेरिकामा त चाहिँ चुनाव बहिष्कार के अरे यो के अरे मत परिणामलाई मान्दैन भन्छ, म चाहिँ सत्ता छोड्दिनँ भन्छ भने त्यो त अब जो डेमोक्रेसीमा चाहिँ निपुण छैनन् अथवा जो चाहिँ मानवाधिकारप्रति सचेत छैनन् अनि अब जसरी भए पनि चुनाव जित्नुपर्छ, सत्तामा बसिरहनुपर्छ भन्ने जुन मानसिकता हाम्रो देश जस्ता मुलुकहरू थुप्रै छन् नि, अब अफ्रिकन अमेरिकन मुलुकहरू पनि छन्, एसियामा पनि छन्, तिनलाई चाहिँ अमेरिकामा त यस्तो हुन्छ हामी के हो र भन्ने खालको एउटा चाहिँ गलत पाठ चाहिँ अब ट्रम्पले चाहिँ नजिर बसाइदिए।
गलत नजिर बस्यो भनौँ होइन।
र अर्को कुरा चाहिँ के भने ट्रम्पले एक दुईवटा कुराहरू तपाईँले अघि भन्नुभयो, अब फर्स्ट अमेरिका भन्ने तापनि अन्तर्राष्ट्रिय जुन सङ्गठनहरूमा उनीहरूको चाहिँ एउटा सहकार्य थियो नि, सहकार्य पनि प्रभुत्वपूर्ण थियो नि, जस्तो कि अब WHOमा उनीहरूको भूमिका ठुलो थियो, त्यसै गरी अब पर्यावरण सुधारमा पनि उनीहरूको थियो, अनि सुरक्षामा त अहिले पनि छोडेको छैन। अब ठ्याक्कै चाहिँ अब अनि गरिब मुलुकहरूलाई दिने सहयोगको मात्राको कुरा थियो, यी सबैलाई घटाउँदै लगेको थियो ट्रम्पले। अब त्यो चाहिँ एउटा कुरा के भने गरिबहरूले आश गर्छन्, अब ऊ धनी हो थियो, अब चाहिँ दसैँमा टिका लगाउन जाँदाखेरि चाहिँ कति दक्षिणा पाइन्छ भने जस्तै अब अमेरिकाले के सहयोग गर्ने हो भन्ने हामीलाई पनि नेपाललाई पनि थियो। अब अहिले चाहिँ कुरा के आएको छ भने अमेरिकी नीतिमा बाहिर परिवर्तन भए पनि नेपाललाई के पनि हुँदैन, नेपालले चाहिँ सहयोगी ढङ्गले अगाडि बढ्यो भने हुन्छ भन्ने कुरा आयो। तर के भने अब एमसिसी प्रति अब यो त ट्रम्प प्रशासनको चाहिँ बढी जोड थियो, अब एमसिसी नेपालमा चाहिँ पास हुनुपर्छ कि पर्दैन भन्ने एउटा चाहिँ बाध्यात्मक परिस्थितिमा पुर्याउनको निमित्त बाइडेनको भूमिका अब के हुन्छ त्यो चाहिँ अब विचारणीय कुरा हो। तैपनि तुलनात्मक रूपमा अब ट्रम्पभन्दा उदार एउटा राजनीतिक पद्धति भएको हुनाले अब शान्तिप्रियता चाहिँ अब बाइडेनमा पनि छ भन्ने हामी अब महसुस गर्छौँ।
अब जस्तो म एउटा ट्रम्प प्रशासनमा वार ओरिएन्टेड त्यो एटिट्युड थियो होइन, जहाँ पनि गर्ने, लडाइँ गर्ने, घुस्ने, विध्वंस मचाउने टाइपको थियो होइन। अब यो बाइडेन चाहिँ अलिकता डेमोक्रेटिक लिबरल होइन टाइपका मान्छेहरू पनि छन् होइन, त्यो उनको स्पिचमा पनि त्यो सुनियो होइन।
हजुर।
अब नेपालमा एमसिसी होइन एकदम लादिएको अवस्थामा छ होइन, यत्तिका विरोध हुँदाखेरि पनि त्यो पछाडि हट्न नमानेको होइन, त्यो कुराहरू आइपिएसमा संलग्न छ भनेका कुराहरू, यी यस्ता कुराहरूलाई नेपाललाई आफ्नो स्वतन्त्र होइन राख्नको लागि, आफ्नो विचार राख्नको लागि त्यो कस्तो भूमिका अब अगाडि आउने?
अस्ति केही समय अगाडि खास गरी अमेरिकी निर्वाचनको एक हप्ता पनि बाँकी नरहँदै त्यहाँको चाहिँ रक्षा मन्त्री र विदेश मन्त्री अब इन्डियामा आएर आफ्नो समकक्षीहरूसँग कुरा गरे र ती व्यक्तिहरू चाहिँ जो विदेश मन्त्री र रक्षा मन्त्री अमेरिकाबाट आएका थिए उनीहरू चाहिँ त्यहाँ वार्ता सकेर उनीहरू मालदिप्स गए, त्यो हामीले सुन्यौँ होइन। तर नेपाल चाहिँ अब आइपिएसको अभिन्न अङ्ग भनेको छ। हाम्रो परराष्ट्र मन्त्री उहीँ अमेरिका गएर पम्पेओसँग चाहिँ कुरा पनि गरे। अनि उनीहरूले चाहिँ नेपाललाई एकदम यसमा लागिसक्यो, एकदम हाम्रो चाहिँ महत्त्वपूर्ण देश भनेर भनिसके। तर चाहिँ यदि त्यस्तो थियो भने किन उनीहरू चाहिँ एक घन्टाको लागि अथवा चाहिँ एक रातको लागि नेपाल आएनन् त? किनभने नेपाल अमेरिकाले जे चाहन्छ त्यसको चाहिँ महत्त्वपूर्ण रणनीतिक हिसाबमा बसेको छ होइन। त यसले के देखाइदियो भने हामीलाई दुःख लाग्ने कुरा बारम्बार हामीले भन्दै आएको के भने अमेरिकीहरूलाई तिमीहरू आफ्नो आँखाले हेर, इन्डियाको आँखाले नहेर। तर त्यो घटनाले के देखाइदियो भने उनीहरू मालदिप्स जाने, उनीहरू नेपाल नआउने होइन। अनि उनीहरूले के भने भने नेपालमाथि चाहिँ हामी तिमीहरूको आँखाले नै हेर्छौँ, नेपालमाथि तिमीहरू जे गर्छौ त्यसमा हाम्रो चाहिँ समर्थन छ।
भनेपछि भारतीय सरकारका प्रतिनिधिहरूको यो भेट जो छ त्यो सिक्वेन्ससँग जोड्न सकिन्छ अब।
हजुर, जोड्न सकिन्छ। र खास गरी के भने अहिले पछिल्लो चरणमा चाहिँ कुरा के आइरहेको छ भने हामीले चाहिँ कालापानीबाट सेना हट्नुपर्छ भनिरहेको छौँ र एक किसिमको चाहिँ अपुष्ट समाचार के आएको छ भने कालापानी छाड्ने इन्डियाले जहाँ सेना बसेको छ, तर त्यो सेना चाहिँ ठिक माथितिर जाने, लिम्पियाधुरादेखि लिपुलेक त अब कालापानी त अलिक तल पर्छ, लिम्पियाधुरा कालापानी अनि लिपुलेक यसरी उक्लिन्छ। अनि लिपुलेक पनि नछोड्ने, लिम्पियाधुरा पनि नछोड्ने र त्यसलाई चाहिँ बहुराष्ट्रिय सेनाको युद्ध अभ्यास केन्द्रको रूपमा विकसित गर्ने भन्ने आइरहेको छ होइन। र त्यो पनि के हो त भन्दाखेरि त्यो पनि एक किसिमले त्यो एक अर्को प्रकारको क्वाड नै हो हेर्नुहोस्। किनभने चिनलाई घेर्नको निमित्त एउटा चाहिँ सेनाहरूको अभ्यास केन्द्र बनाउने भनेपछि त अब नेपालले इतिहासमा आफूलाई शान्ति क्षेत्रको प्रस्ताव पनि ल्याएको, 116 सदस्य राष्ट्रले समर्थन पनि गरेको, हामी चाहिँ बुद्ध जन्मेको देश पनि भन्ने, अनि चाहिँ आफ्नै भूभाग चाहिँ परित्याग गरेर अनि युद्ध अभ्यास केन्द्र बनाउने भन्ने जुन कुरा आइरहेको छ नि, यसमा नेपाल नराम्रोसँगले नजानिदो किसिमले अप्ठ्यारो तरिकाले फस्छ कि भन्ने डर चाहिँ अब यी घटना र परिघटनाहरूले देखाइरहेका छन् कि।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि पनि धन्यवाद सरलाई धेरै धेरै धन्यवाद।
यो गम्भीर विषय थियो, अब हामीले कुरा गऱ्यौँ, अब कुरा गर्ने अवसर दिनुभयो, यसका निमित्त अब डाँफे टेलिभिजन र व्यक्तिगत रूपमा ध्रुवजीप्रति म आभारी छु। धन्यवाद, नमस्कार।